चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको आठौं तह सरह भत्ता दिने भनेर निर्णय गरेको छ। त्यसको रकम हो 48,737। यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो, स्वास्थ्य मन्त्रालयले गरेको होइन। चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ। कसैले नमान्ने यो अहिलेका लागि हो, अनन्त यो नमान्न मिल्दै मिल्दैन। नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ, सम्बन्ध नै पनि खारेज हुने स्थिति हुन्छ। त्यसैले उहाँहरूले यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईहरुलाई यसो एक दुईटा कुरा गरेर ठेगानमा ल्याउन सकिन्छ कि भनेर प्रयास गरिएको मात्रै हो जस्तो लाग्छ। तपाईहरुले आफ्नो ढङ्गले आफ्ना कुरा प्रष्ट ढङ्गले राख्नुहोस्। आन्दोलन कसैलाई सोधेर गरिँदैन।